के तपाईँको डिमाट अथवा मेरो सेयर एकाउन्ट चाहिँ एक्सपायर भएको छ? यदि एक्सपायर भएको छ भने चाहिँ तपाईँले अब रिन्यू गर्नुपर्ने हुन्छ। आजको यस भिडियोमा चाहिँ म तपाईँहरूलाई मेरो सेयर अथवा डिमाट एकाउन्ट चाहिँ कसरी रिन्यू गर्ने भन्ने विषयमा सिकाउनेवाला छु। त्यही पनि तपाईँले आफ्नै घरमा बसी र आफ्नै फोनको खल्ती एपबाट चाहिँ तपाईँले रिन्यू गर्न सक्नुहुनेछ। सो अब ढिला नगरी भिडियोतर्फ लागौँ।
फाइनली चाहिँ हामी आफ्नो मोबाइलको स्क्रिनमा आइसकेका छौँ। आफ्नो मोबाइलको स्क्रिनमा आइसके पछाडि चाहिँ तपाईँले आफ्नो खल्ती एपलाई चाहिँ ओपन गर्नुहोला। खल्ती एपलाई ओपन गर्ने बित्तिकै तपाईँले लगइन गर्नुहोस्। लगइन गरिसकेपछि तपाईँले तलनिर सेक्सनहरूमा चाहिँ खोज्नुहोस्, त्यहाँनिर चाहिँ हुन्छ मेरो सेयर एन्ड डिमाट रिन्युअल भनेर। सो तपाईँले त्यसमा क्लिक गर्नुहोला। क्लिक गरे पछाडि तपाईँले यहाँ आफ्नो यहाँनिर डिपोजिटरी पार्टिसिपेन्ट्स हुन्छ नि, जुन चाहिँ तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ, तपाईँको कुन ब्याङ्कबाट चाहिँ खोल्नु भएको हो तपाईँले जुन चाहिँ डिमाट अथवा मेरो सेयर एकाउन्ट चाहिँ। सो तपाईँले त्यसमा आफ्नो ब्याङ्क चाहिँ चुज गर्नुहोला। मैले चाहिँ यहाँनिर कुमारी ब्याङ्क लिमिटेड राखेको छौँ। त्यस पछाडि तपाईँलाई क्लाइन्ट आइडी राख्नुपर्ने हुन्छ यहाँनिर। सो तपाईँले क्लाइन्ट आइडी चाहिँ तपाईँ कसरी पाउन सक्नुहुन्छ भने तपाईँलाई चाहिँ जिमेल अथवा इमेलमा चाहिँ तपाईँलाई यहाँनिर चाहिँ आफ्नो ब्याङ्कले चाहिँ पठाइसकेको हुन्छ जुन चाहिँ क्लाइन्ट आइडी। सो तपाईँले क्लाइन्ट आइडी राखिसके पछाडि अब तपाईँले मेरो सेयर मात्र रिन्यू गर्ने हो कि डिमाट पनि रिन्यू गर्ने हो, सो त्यसपछि तपाईँले आफ्नो चाहिँ यहाँनिर चाहिँ भर पर्छ। मेरो सेयर पर्ने भयो भने तपाईँलाई थोरै पैसा लाग्छ भने डिमाटमा अलिकति थोरै पैसा लाग्छ भने तपाईँले दुवै गर्ने हो भने हल्का डिस्काउन्टमा चाहिँ तपाईँलाई यहाँनिर पर्ने हुन्छ। सो तपाईँले गेट डिटेल्समा क्लिक गर्नुहोस्। गेट डिटेल्समा क्लिक गरे पछाडि यहाँनिर देख्न सक्नुहुनेछ, यहाँनिर चाहिँ मेरो चाहिँ यहाँनिर कन्ज्युमर नेम र एमाउन्ट कति पर्छ भन्ने कुरा चाहिँ देखाइसकेको छ। सो तपाईँले यहाँनिर यति गरिसके पछाडि चाहिँ तपाईँले यहाँनिर आफ्नो डिटेलहरू मिलाएपछि छैन चेक गर्नुहोस्। चेक गरिसके पछाडि तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ कति वर्षको लागि तपाईँले चाहिँ रिन्यू गर्ने हो भन्ने हुन्छ। सो तपाईँले 1 वर्ष, 2 वर्ष, 3 वर्ष जति पनि गर्न सक्नुहुनेछ। वर्ष राखिसके पछाडि चाहिँ तपाईँले यहाँनिर नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसके पछाडि तपाईँले यहाँनिर कन्फर्म your payment details भनेको छ, तपाईँको जुन चाहिँ कति पैसा लाग्छ भन्ने हुन्छ। देख्न सक्नुहुन्छ हाम्रो कन्ज्युमर नेममा चाहिँ आइसकेको छ भने तपाईँले यहाँनिर हरेक कुरा चाहिँ तपाईँले देख्न सक्नुहुनेछ। जुन चाहिँ तपाईँलाई चाहिँ यहाँनिर पैसा लाग्ने हुन्छ एमाउन्ट 150 रुपियाँ है। तपाईँले 150 रुपियाँको लागि चाहिँ यहाँनिर अब confirm Khalti MPIN to make payment भन्छ। तर पेमेन्टको लागि चाहिँ तपाईँले यहाँनिर आफ्नो जुन चाहिँ डिजिट कोड हुन्छ 7-4 डिजिटको, सो त्यो 4 डिजिटको कोड चाहिँ तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ, पिनकोड। सो तपाईँले राख्नु होला। राखिसके पछाडि तपाईँले कन्फर्म गर्नुहोस्। कन्फर्म गर्ने बित्तिकै हाम्रो चाहिँ यहाँ प्रोसेसमा गइसकेको छ, प्रोसेसिङ your payment भनिएको छ यहाँ माथि स्क्रिनमा देख्न सक्नुहुनेछ। तपाईँले चाहिँ एकाउन्ट रिन्युअल सक्सेसफुल भनेको छ। सो तपाईँको एकाउन्ट चाहिँ रिन्यू भयो।
आशा गर्दछु तपाईँहरूलाई यो भिडियो हेरे पछाडि तपाईँहरूले डिमाट एकाउन्ट अथवा मेरो सेयर एकाउन्ट चाहिँ रिन्यू गर्न सिक्नु भइसकेको छ। भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनु होला। साथै मसँग पर्सनल जोडिन चाहनुहुन्छ भने हाम्रो तल डिस्क्रिप्सन बक्समा दिएको सोसियल मिडिया लिङ्कहरूलाई चाहिँ फलो गरेर चाहिँ हामीसँग जोइन हुन सक्नुहुनेछ र हाम्रो वाट्सएप च्यानलमा पनि जोइन हुनुहोला। नयाँ नयाँ अपडेटहरू चाहिँ हामीले वाट्सएप च्यानलमा हाल्ने गर्दछौँ। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूको लागि थोरै भए पनि तपाईँहरूलाई प्रफिट हुनेवाला छ।